त्यो रिसमै कुर्सी उठाएर यसरी माथि गरेँ। अब माथि गरेर न मैले उता राख्छु, अब उता राखिसकेपछि अब माथि उचाल्न पर्यो। अब कुर्सी माथि उचालेको देखेर प्रतिपक्षका साथीहरूले समात्नु भयो कि उहाँ चाहिँ कुर्सी फाल्नुहुन्छ भाँच्नुहुन्छ भनेर। तर त्यो मेरो नियत र त्यो मेरो सोच छैन। हामीले प्रतिपक्षहरूले पटक पटक त्यो उठेर चाहिँ विरोध गर्दाखेरि हाम्रो सत्ता पक्षका माननीयज्यूहरू जस्तै अब अस्ति नै हाम्रो अशोक माननीय हुनुभयो, अशोक चौधरी होइन, उहाँले टेबल चढेरै हातपात गर्न खोज्नुभयो के।
हजुर।
अनि त्यस्तै गरी के भन्छन् अर्को माननीय हाम्रो हुनुहुन्छ आशिका तमाङजी, हजुर आशिका तमाङजी दिउँसै के लफडा भयो भने हामी प्रतिपक्ष उठ्यौँ होइन, यो चाहिँ संशोधन हुनुपर्छ भनेर हामी उठ्यौँ।
आशिका तामाङको कुरा गर्दै हुनुहुन्छ यहाँले। हजुर।
उठिसकेपछि त्यो त हामीलाई के भन्छन् जवाब दिने सभामुखज्यू न हो, सत्तापक्षका मान्यज्यूहरू त होइन।
हजुर।
सत्तापक्षका मान्यज्यूहरू र प्रतिपक्षका मान्यज्यूहरूका अधिकार त एउटै हो, उहाँहरू पनि मान्य हामी पनि मान्य। तर उहाँ बिचमा उठेर हामीतिर औँला तेर्साएर यिनीहरू अराजक हुन्, विभिन्न मतलब त्यस्तो अपशब्दहरू उहाँले प्रयोग गर्नुभयो। अनि मैले के भने आशिका तमाङ माननीयजीलाई मैले के भने, माननीयज्यू हजुर सभामुख हो कि हजुर प्रधानमन्त्री हो, हजुरले जवाब दिने यहाँ ठाउँ होइन के, यो जवाब र सवाल दिने र लिने भनेको प्रतिपक्ष र सभामुखज्यूबाट हो होइन। म त्यो कुरा राखेँ अनि उहाँ एकदम आक्रोश हुनुभयो। इन्डियाका एसएसबीहरूले पुरा हतियारका साथ बन्दुकका साथ नेपाल छिर्नुभयो र त्यो तटबन्ध र के भन्छन् बाँधहरू बाँध्न उहाँहरूले रोक लगाउनु भयो, दिनु भएन होइन। र त्यसपछि हामीले जुन संशोधनको लागि हामीले यो संशोधनको लागि हामीले दियौँ र यो एकचोटि सभामुखज्यू एकचोटि बैठक बस्नुपर्छ, एकचोटि यसमा चाहिँ संशोधन गर्नै पर्छ भनेर हामीले सब प्रतिपक्षको, म मात्रै होइन र हाम्रो पार्टी मात्रै होइन कि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी होइन, राप्रपा, अनि त्यसपछि तपाईँको श्रम सांस्कृतिक पार्टी होइन, हामी सबै मिलेर प्रतिरोध गऱ्यौँ।
हजुर। श्रम संस्कृति पार्टी
नेपालको लिपु लेक लिपिया धुरा काला पानीको भूभाग भारतले मात्रै मिचेको छैन, भारतको भूभाग र भारतको जमिन
नेपालले पनि मिचेको छ भन्ने तर्क उहाँले गर्नुभयो।
नेपालले पनि मिचेको छ भनेर उहाँले भन्नुभयो।
नेटपाटि मिडियाको सिधा संवादमा स्वागत छ दर्शकवृन्द, म सुमन श्रेष्ठ। केही दिन अगाडि संसदमा जुन दृश्य देखियो जहाँ नेकपा एमालेका सांसदहरू एक हिसाबले सभामुखतर्फ आक्रामक बनेको र उडी उडी केही चिज तान्न खोजेको, खोज्न खोजेको अथवा आक्रमण गर्न खोजेको दृश्य देखियो। मर्यादा पालकहरूले धकेल्दै गर्दा सभामुखतर्फ एमालेका सांसदहरू, विशेष गरी दुईजना सांसद ऐन महर र एमालेकी सांसद रिगला यादव आक्रामक भएको जस्तो देखियो। के थियो त्यो दिन भएको? धेरैजनाले एक हिसाबले एआईबाट समेत फोटोहरू जेनेरेट भएर एक किसिमको यति बेला तरङ्ग पैदा भएको छ, मिमहरू भाइरल भइरहेका छन्, विभिन्न किसिमका तर्कहरू अघि सरेको छ। नेकपा एमाले अझै सुध्रिएन, सरकारप्रति जुन आक्रामकता देखायो त्यसले नेकपा एमाले नसुध्रिएको सङ्केत गर्छ भन्दै सामाजिक सञ्जालमा ट्रोल मिमहरू बनिरहेका छन्, आलोचनाहरू भइरहेको छ। यो सँगै जे भएको थियो त्यसको वास्तविकता के थियो, त्यो सामाजिक सञ्जालमा कति देखिए, कति भित्री कुराहरू रहला, त्यो विषयमा आज हामी संवाद गर्छौँ। संवादको निम्ति सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहनु भएको नेकपा एमालेकी सांसद रिगला यादवसँग हामीले संक्षिप्त कुराकानीको प्रयास गरेका छौँ। उहाँसँग आज हामी कुरा गर्छौँ, संसदीय मर्यादालाई बिर्सिएर सभामुखप्रति आक्रमण गर्ने प्रयास किन भयो, कुर्सी टिपेर फाल्ने प्रयास किन भयो, विभिन्न आरोपहरू छन्, त्यो आरोपको विषयमा उहाँहरूको तर्क के छ, आज हामी संवाद गर्छौँ उहाँसँग। अबको क्रममा यो कुराकानी उहाँसँग जोड्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रिगला म्याम, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
यति बेला सामाजिक सञ्जालमा यहाँकै चर्चा छ, निकै आलोचना भइरहेको छ, ट्रोल भइरहेको छ। यो समग्र परिस्थितिलाई आफ्नै सामाजिक सञ्जालमा तस्विर र ट्रोलहरू देखिरहँदा कस्तो लागेको छ यहाँलाई अहिले?
हजुर, अब त्यो त नराम्रै लागेको छ होइन।
हजुर
अब त्यो गर्नलाई चाहिँ हामी सदनमा आएको होइन।
हजुर
अब सदनमा हामीले सदन भनेको प्रतिपक्षको सदन हो होइन।
हो
सत्ता पक्षभन्दा प्रतिपक्षलाई हाम्रो सम्माननीय सभामुखज्यूले समय दिनुपर्छ र प्रतिपक्षको कुरा सुनिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ हैन।
हजुर।
तर पटक पटक हामीले कुनै पनि नियमावलीको संशोधन गराउन खोज्दाखेरि, संशोधनमा हालौँ भनेर भन्दाखेरि उहाँले चाहिँ अब कि त त्यो संशोधनको समय नै दिनुहुन्न, फर्म तपाईहरुले फर्म भर्नु, संशोधनमा हाल्नुहोस् भनेर चाहिँ भन्नुहुन्छ। अनि संशोधनमा हालिसकेपछि पनि त्यो लागू चाहिँ हुँदैन के। लागू के हुन्छ भने सत्ता पक्षका मान्यजीहरूले जे भन्नुहुन्छ त्यही लागू हुन्छ, प्रतिपक्षको चाहिँ लागू हुँदैन।
हजुर।
त्यस्तै गरी अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्री हैन आउनुभएको थियो। अनि उहाँले चाहिँ हाम्रो के भन्छन् नेपालको लिपु लेक लिपिया धुरा काला पानीको भूभाग भारतले मात्रै मिचेको छैन, भारतको भूभाग र भारतको जमिन
नेपालले पनि मिचेको छ भन्ने तर्क उहाँले गर्नुभयो।
नेपालले पनि मिचेको छ भनेर उहाँले भन्नुभयो।
हजुर।
त्यसै बेलामा त्यही बेलामा त्योभन्दा प्रधानमन्त्री त्यो बोल्नुभन्दा सायद पहिला हो क्या हो, हामीले आफ्नो शून्य समयमा मैले चाहिँ राखेको थिएँ हैन। के भन्छन् हाम्रो नवलपरासी जिल्लाको सुस्ताको विषयमा मैले आफ्नो छोटकरीमा राखेको थिएँ, तर 1 मिनटको समय भएको हुनाले पुरा चाहिँ राख्न पाइएन।
सीमा विवादको विषयमा।
सीमा विवादको बिचमा प्रधानमन्त्रीज्यूले चाहिँ त्यो विषय भने आफ्नो अभिव्यक्ति दिइसकेपछि अनि हाम्रो सुस्ता बस्तीहरूले त्यो बाँधहरू बाँध्नको लागि उहाँहरू चाहिँ तयार हुनुभयो।
हजुर।
तर हाम्रै प्रधानमन्त्रीको अभिव्यक्तिले इन्डियाको के भन्छन् एसएसबी को हजुर हजुर
जस्तो कि यो विषयमा म फेरि आउँछु म्याम, यो विषयमा पनि हामी कुरा गर्छौँ। जस्तो कि यहाँकै त्यो विवादको विषय छ नि, त्यो जुन आक्रोश देखियो, अब धेरैले चाहिँ अब यत्र जनताले मत दिएर पठाएका माननीयहरू संसदमा गएर के खालको हरकत देखाएको भन्ने पनि भयो।
हजुर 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 हजुर
अब माननीय के सम्माननीय सभामुखज्यूले त यहाँहरूले संसदीय मर्यादाको पालना गर्नु भएन भनेर कारबाहीको तयारी पनि भइरहेको भन्ने छ।
हजुर हजुर
अब यो आक्रोश चाहिँ के को लागि, त्यो किन धेरैले चाहिँ के भन्छ भने एमालेहरू सुध्रिएन नै भन्छ क्या अहिले पनि तपाईँहरूलाई।
हजुर त्यो अब उहाँहरूको भ्रम हो हैन, उहाँहरूको दिमागमा त्यो कुरा पसिसकेछ र त्यो सजिलै तरिकाले हामी निकाल्न सक्दैनौँ, किनकि मान्छेको दिमागमा कुनै पनि चिजको शङ्का हुन्छ भने शङ्काको कुनै पनि उपचार हुँदैन हैन।
हजुर।
त्यस्तै हामीले त्यसरी गर्न खोजेको होइन, अराजकता गर्नलाई हामी संसद भवन छिरेको होइन।
खास के हो त त्यो आक्रोश त्यो देखियो नि जुन?
त्यो आक्रोश चाहिँ म भन्दै थिएँ, त्यही सीमा विवादको चाहिँ कुरा हो हैन। मैले त्यो सीमा विवादको सुस्तावासीहरूको समस्या मैले उठान गरेँ। अनि प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति दिइसकेपछि सुस्तामा फेरि विवाद के भयो भने इन्डियाका एसएसबीहरूले पुरा हतियारका साथ बन्दुकका साथ नेपाल छिर्नुभयो र त्यो तटबन्ध र के भन्छन् बाँधहरू बाँध्न उहाँहरूले रोक लगाउनु भयो, दिनु भएन हैन। र त्यसपछि हामीले जुन संशोधनको लागि हामीले यो संशोधनको लागि हामीले दियौँ र यो एकचोटि सभामुखज्यू एकचोटि बैठक बस्नुपर्छ, एकचोटि यसमा चाहिँ संशोधन गर्नै पर्छ भनेर हामीले सब प्रतिपक्षको, म मात्रै होइन र हाम्रो पार्टी मात्रै होइन कि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी होइन, राप्रपा, अनि त्यसपछि तपाईँको श्रम सांस्कृतिक पार्टी होइन, हामी सबै मिलेर प्रतिरोध गऱ्यौँ।
हजुर। श्रम संस्कृति पार्टी।
के गर्यौँ भने हामी विरोधमा उत्र्यौँ कि हाम्रो सुनवाई हुनुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ। अब त्यो विषयमा चाहिँ हाम्रो सम्माननीय सभामुखले पनि त्यो अलि सहज वातावरण बनाइदिनु भएन। सहज वातावरण नबनाइदिइसकेपछि सबै हामी आक्रोश भयौँ, आक्रोशित भयौँ र हामी नारा जुलुस गर्दै पनि उहाँले चाहिँ पेलेर लानुभयो। उहाँले भन्नुभयो म चाहिँ तपाईँहरूले विरोध एकातिर गर्दै गर्नुहोस् र म यो घोषणा चाहिँ गर्छु भनेर पनि भन्नुभयो। र हामीले चाहिँ आक्रोशमा आयौँ होइन। र हामीले जुन मर्यादाको क्रम थियो त्यो मबाट पनि भुल भएको हो। मेरो मर्यादा के हो त्यो आक्रोशमा आत्मआलोचना म आफूलाई गरेँ।
त्यो आत्मआलोचना गर्नुभयो होइन, भुल भयो भन्ने।
किनभने हेर्नुहोस्, राजनीतिक कुरा, पोलिटिक्स कुरा एकातिर हुन्छ र आफ्नो आत्मगलानी भनेको एकातिर हुन्छ। मबाट थोरै मिस्टेक चाहिँ भएको हो। थोरै मिस्टेक के भएको हो भने त्यो भिडभाडमा जस्तै यताबाट चाहिँ हामी प्रतिपक्षहरू है, उताबाट चाहिँ मर्यादा पालकज्यूहरू र हामीले प्रतिपक्षहरूले पटक पटक त्यो उठेर चाहिँ विरोध गर्दाखेरि हाम्रो सत्ता पक्षका माननीयज्यूहरू जस्तै अब अस्ति नै हाम्रो अशोक माननीय हुनुभयो, अशोक चौधरी होइन, उहाँले टेबल चढेरै हातपात गर्न खोज्नुभयो के।
हजुर,
अनि त्यस्तै गरी के भन्छन् अर्को माननीय हाम्रो हुनुहुन्छ आशिका तमाङजी, हजुर आशिका तमाङजी दिउँसै के लफडा भयो भने हामी प्रतिपक्ष उठ्यौँ होइन, यो चाहिँ संशोधन हुनुपर्छ भनेर हामी उठ्यौँ।
आशिका तामाङको कुरा गर्दै हुनुहुन्छ यहाँ। हजुर
उठिसकेपछि त्यो त हामीलाई के भन्छन् जवाब दिने सभामुखज्यू न हो, सत्तापक्षका मान्यज्यूहरू त होइन।
हजुर,
सत्तापक्षका मान्यज्यूहरू र प्रतिपक्षका मान्यज्यूहरूका अधिकार त एउटै हो, उहाँहरू पनि मान्य, हामी पनि मान्य। तर उहाँ बिचमा उठेर हामीतिर औँला तेर्साएर यिनीहरू अराजक हुन्, विभिन्न मतलब त्यस्तो अपशब्दहरू उहाँले प्रयोग गर्नुभयो। अनि मैले के भने आशिका तमाङ मान्यजीलाई मैले के भने, मान्यज्यू हजुर सभामुख हो कि हजुर प्रधानमन्त्री हो, हजुरले जवाब दिने यहाँ ठाउँ होइन के, यो जवाब र सवाल दिने र लिने भनेको प्रतिपक्ष र सभामुखज्यूबाट हो होइन। म त्यो कुरा राखेँ अनि उहाँ एकदम आक्रोश हुनुभयो। उहाँ आक्रोश यति हुनुभयो कि मलाई लछार पछार गर्न लुस्न नै आउनुभयो कि, तर
त्यो सामाजिक सञ्जालमा देखिएको उहाँ आक्रमण गर्न आउनुभएको, तपाईँलाई आक्रमण गर्न आउनुभयो।
हजुर आक्रमण गर्न आउनुभएको, तर अरू मान्यजीहरूले उहाँलाई चाहिँ समातेर बाहिर निकाल्नुभयो होइन। त्यस्तै अब त्यो दिन जब यो हुलदङ्गा भयो अनि यताबाट हामी प्रतिपक्ष, उताबाट चाहिँ हाम्रो के अरे मर्यादा पालकजीहरू हुनुहुन्थ्यो। अब त्यो धकेली धकेलामा त्यो ठाउँ भएन। हुन त रिस ममा थियो, त्यो आक्रोश थियो, तर त्यो कुर्सी उठाएर त्यो आक्रोश पोख्नलाई होइन। त्यो मेरो खुट्टामा हजुरले हेर्न पनि सक्नुहुन्छ, मेरो खुट्टामा तल चोट पनि लागेको छ र त्यो चोट लागेको त्यो अर्को रिस छँदै थियो, आक्रोश छँदै थियो। अनि त्यसपछि त्यो चोट लागेको हुनाले झन् रिस उठ्यो अनि मैले रिसमै कुर्सी उठाएँ कि, त्यो रिसमै कुर्सी उठाएर यसरी माथि गरेँ। अब माथि गरेर न मैले उता राख्छु, अब उता राखिसकेपछि अब माथि उचाल्न पर्यो। अब कुर्सी माथि उचालेको देखेर प्रतिपक्षका साथीहरूले समात्नु भयो कि उहाँ चाहिँ कुर्सी फाल्नुहुन्छ भाँच्नुहुन्छ भनेर। तर त्यो मेरो नियत र त्यो मेरो सोच छैन। त्यो चोट लागेको हुनाले मैले कुर्सी उता राखेको र टेबलमा चढेको जुन कुरा आयो, टेबलमा चढेको कुरा अब एक त मेरो हाइट छैन है, अनि बिचमा म धकेले च्यापिएँ अनि म बिचमै घुचाटिएँ। त्यो घुचाटिएको हुनाले म टेबलमा सुरक्षित हुनको लागि मैले चढेको हो। त्यो टेबल हो, त्यो चढेको।
निकै आक्रोश देखियो नि तपाईँ टेबलमा चढ्दै गर्दा पनि हिर्काउनै जस्तो गर्ने खालको।
र सुन्नुहोस्, टेबलमा म चढेँ, आक्रोश त भएँ, तर त्यो टेबलमा चढेर पनि अब भन्नुहुन्छ उहाँहरूले त्यो भिडियो क्लिप गर्नुहुन्छ आक्रोशको, त्यो नारा लगाएँ, म टेबलमा चढेर पनि नारा लगाएँ, तर त्यो नारा लगाएँ त्यो स्वाभाविक हो, हामी प्रतिपक्षको चाहिँ विरोध गर्न स्वाभाविक हो होइन। तर त्यो टेबलमा चढ्नु म चाहिँ गलत भएँ है, त्यो मैले नगर्नुपर्ने थियो, मैले त्यो भुलवश गरेँ, त्यसमा चाहिँ म क्षमा प्रार्थी, क्षमा माग्न चाहन्छु है। तर अब क्षमा माग्नको लागि यो पनि होइन कि मैले कसैबाट डराएर हो अथवा मेरो धेरै आलोचना भएर हो होइन। अब उहाँहरूले चाहिँ आलोचना गरे जति गर्नुभयो, म एउटा मधेसकै महिला भएको हुनाले उहाँहरूले यति धेरै म माथि खनिनु भयो, यति माथि म माथि के भन्छन् विरोध गर्नुभयो, यति माथि गालीको बर्सात गर्नुभयो। तर म यदि जनताको मुद्दा उठाउँदैमा, म नियमावलीको कुरा गर्दैमा अनि मेरो चाहिँ त्यो आक्रोश देखिन्छ र सत्तापक्षका मान्यजीहरू उहाँ त चुप लागेर बस्नुपर्छ नि। सत्तापक्षका मान्यजीहरू उठेर टेबलमा चढेर हामीप्रति आक्रोशित भएर हामीलाई झम्टन आउने, हामीलाई पिट्न आउने त्यो कुरा चाहिँ कुनै पनि मिडियाका साथीहरूले पनि हेर्नु भएन र हाम्रो सम्माननीय सभामुखज्यूले पनि हेर्नु भएन। मेरो अथवा हाम्रो प्रतिपक्षको आक्रोश मात्रै हेर्नुभयो, तर सत्तापक्षका मान्यजीहरूले त्यो सदनभित्र के के हरकत गर्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, के गर्नुहुन्छ, एउटा कुनै पनि चिजको उदाहरण दिँदैमा उहाँहरूले चाहिँ के अरे नियम आपत्ति जनाउनुहुन्छ अनि उहाँहरूको सबै सदर, हाम्रो चाहिँ सबै खराब र हामी पनि गलत, हामी नेका
भनेपछि सभामुखबाट तपाईँहरूलाई एक किसिमको पेलान छ अहिले।
पेलान छ।
हजुर।
हामी अब होइन, अब जनताको सही मुद्दा उठाउँदैमा नेकपा एमालेको सांसद भएर, नेकपा एमालेको प्रतिनिधि भएर हामी नेकपा एमाले हुँदैमा हामी गलत त होइन, होइन? हामी नेकपा एमालेको मान्य हुँदैमा त हामी गलत त होइन। हामी जनताको आवाज उठाइरहेछौँ, जनताको माग उठाइरहेछौँ होइन। अनि हजुर हजुर
जसो कि तपाईँहरूलाई कारवाहीको कुराहरू पनि आइरहेको छ नि, सभामुखले एउटा कार्यदलै बनाएर त्यो दिनको घटनामा जो जसले अराजक व्यवहार गरे उनीहरूलाई कारवाही गर्ने भन्ने त्यो भिडियो सामग्रीहरू निहाल्ने र अध्ययन गर्ने काम पनि भइराखेको छ अरे।
हजुर हजुर
अब के छ तपाईँको प्रतिक्रिया? अब तपाईँ त कारवाहीमा पर्दै हुनुहुन्छ संसदबाट।
होइन, ठिकै छ, त्यो सम्मानका साथ म कारवाही भोग्न तयार छु। अनि यदि सभामुखको सभामुखज्यूको नजरमा मैले कहीँ कुर्सी भाँचेको छु भने, टेबल मैले भाँचेको छु भने र म कसुरदार छु भने त्यो कारवाही भोग्न म तयार छु, त्यसमा मलाई कुनै पनि आपत्ति छैन।
हजुर।
तर यो सांसद पद निलम्बित हुँदैमा हैन, उहाँको नियम कानुन के हो त्यही भित्रै त्यसैको दायरामा रहेर उहाँले मलाई कारवाही गर्नुहुन्छ। तर त्यो कारवाही भएको बावजुद पनि म नेपाली जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि म चुप बस्नेवाला मान्छे चाहिँ छैन। म चुप बस्दैन, म जनताको आवाज उठाउँछु, सुस्तावासीको आवाज उठाउँछु। हामी नेपाली जनताले, हाम्रो राष्ट्रले भूमिको जग्गा कहाँ मिचेको छ त्यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले हामी प्रश्न उठाउन छोड्दैनौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई प्रमाणका साथ देखाइदिन पर्यो कि हामी नेपालीहरूले यहाँ के अरे इन्डियाको भारतको भूभाग हामी मिचेको छौँ भनेर त्यति चाहिँ उहाँले चाहिँ देखाइदिन पर्यो।
तपाईँहरू प्रश्न उठाउन छोड्नुहुन्न प्रधानमन्त्रीलाई, होइन? जस्तो अघि हजुरले सुस्तामा एसएसबीको प्रवेश भयो भन्ने कुरा गर्नुभयो नि, तपाईँ पनि मैले पाएको जानकारी अनुसार डबल प्रासीकै हुनुहुन्छ होइन?
अनि हजुर हजुर हजुर।
अब के छ, के हो त्यो? यो धेरैले चाहिँ होइन होइन पनि भने त्यो चाहिँ अवलोकन मात्र गरेका हुन्, नेपाली सेना पनि सशस्त्र प्रहरी पनि त्यहाँ थियो भन्ने कुरा पनि छ, के हो यो?
अब यो चाहिँ के भन्छन्, यो राष्ट्रिय मुद्दा हो सुस्ताको हैन। त्यो सुस्तावासीको मात्रै समस्या होइन कि यो नेपाल अधिराजको एउटा संवेदनशील चाहिँ त्यहाँको मुद्दा हो हैन। त्यो यो झुटो होइन, कसैसँग पनि हजुरले बुझ्न सक्नुहुन्छ अथवा तपाईँहरू त्यहीँ गाउँपालिकासँग पनि बुझ्न सक्नुहुन्छ, गाउँपालिकाका अध्यक्षज्यूलाई उपाध्यक्षज्यूलाई बुझ्न सक्नुहुन्छ, तपाईँहरू पनि त्यहाँ गएर पनि आफै प्रत्यक्ष बुझ्न सक्नुहुन्छ, त्यहाँको वासीसँग पनि प्रत्यक्ष हजुरहरूले इन्टरभ्यू लिन सक्नुहुन्छ हैन।
हजुर हजुर।
त्यो चाहिँ झुटो मुद्दा होइन।
ए भनेपछि त्यहाँ एसएसबीको प्रवेश भयो बालेन शाहले बोलेपछि।
प्रवेश भइसकेछ बकाइदा। हाम्रो सिडिओ साहब पनि जानुभएको थियो, एसपी साहबहरू पनि जानुभएको थियो, जिम्मेवार व्यक्तिहरू त्यहाँ पुग्नु भएको थियो।
हजुर, हुन्छ, यहाँसँग निकै महत्त्वपूर्ण कुरा भयो, हुन त गाडी पनि हिँड्यो, अलिकति अझै कुरा गरौँ, म हजुरलाई छोडिदिन्छु तपाईँ।
हजुर हुन्छ, होइन एकछिन।
अब जस्तो कि अब यो कुराकानी गरिरहँदा अब अहिले बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर यहाँहरू आन्दोलित नै हुनुहुन्छ सदनमा।
हजुर हजुर हजुर
हिजो केही माननीयहरूले त बालेन्द्र शाहले आएर क्षमा याचना नगरेसम्म हाम्रो आन्दोलन रोकिँदैन भन्ने प्रतिक्रिया पनि दिनुभएको थियो।
हजुर हजुर हजुर।
अब के हुन्छ तपाईँहरूको?
अब हामी चाहिँ उहाँले चाहिँ पुरा स्पष्टीकरण नदिएसम्म सदनमै जसरी उहाँले बोल्नुभएको छ, सदनमा आएर यो झुटो हो भनेर उहाँले आफू स्वीकार गर्न पर्यो र नेपाली जनतासँग माफी माग्न पर्यो, अनि बल्ल हामी चाहिँ चुप लाग्छौँ।
जस्तो कि उहाँको अभिव्यक्तिले हजुर हजुर
किनकि भने सर, हामीले यो व्यक्तिगत आफ्नो लागि र आफ्नो पार्टीको लागि माग र आवाज उठाएको होइनौँ, हामी राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाएको हौँ हैन। अनि हामी देश जलाएर, संसद भवन जलाएर मान्य बनेको पनि होइन, जनताको मन जितेरै यहाँ आएको हो र मधेसी जनताहरूको लागि र नवलपरासीवासीको आवाज उठाउनकै लागि हामी संसदमा छिरेको हो हैन।
हजुर
तर अब कारणवश, भुलवश, अब कुनै पनि मुद्दामा हजुरले हेर्नुहुन्छ भने एक पक्षको गल्ती हुँदैन के, त्यो दोहोरो हुन्छ। तर उहाँहरू सत्ता पक्ष पर्नुभयो, सत्ता पक्षको चाहिँ कुनै पनि मिडियाले ट्रायल गरेन हैन।
हजुर।
अनि के भन्छन्, प्रतिपक्षलाई हामीलाई हाइलाइट गरेर हामीलाई मिडियामा अनि आलोचना नियतवश आलोचना भयो।
ए नियतवश यहाँहरूको आलोचना भयो भन्ने यहाँको धारणा छ।
किनकि अब कतिपय सत्ता पक्षकै मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीले राम्रो किन बनाउनुहुन्छ हैन, उहाँहरूले हामीले राम्रो बनाइदिनु भयो भने त उहाँहरूको उनै घट्छ हैन।
जस्तो कि यहाँले यो भनिरहँदा बालेन्द्र शाहको जुन अभिव्यक्ति आयो, यति बेला धेरै मानिसहरू चाहिँ बालेन्द्र शाहको अभिव्यक्ति चाहिँ सही थियो भन्ने तर्क पुष्टि गर्न पनि लागिराख्नु भएको छ नि।
हजुर
नेपालले 42 ठाउँमा भन्दा बढी ठाउँहरूमा चाहिँ नेपालले सीमा अतिक्रमण गरेको छ भारततर्फ र भारतले 60-70 भन्दा बढी ठाउँहरूमा गरेको छ भन्ने यो सशस्त्र प्रहरी बलको तथ्याङ्कले देखाउँदो रहेछ।
हजुर।
अब त्यो हुँदै गर्दा त बालेन्द्र शाहको त्यो अभिव्यक्ति त सही नै हो भन्ने देखियो नि अहिले त, होइन?
यो यसमा होइन सर, योभन्दा पहिला कुनै पनि राष्ट्रियविदहरूले कहीँ पनि कुनै पनि नक्सामा अथवा कुनै पनि ठाउँमा प्रमाणका साथ हामीले आजसम्म यो कुरा थाहा थिएन कि हामी पनि भारतको सीमा अथवा भूमि हामी मिचेको छौँ भनेर। र हामी यदि मिचेको भए हामी जस्तै पटक पटक हामीले आवाज उठाउँछौँ नि, नेपालको लिपु लेक लिपिया धुरा काला पानीको मुद्दा उठाउँछौँ, अनि त्यो भारतले चाहिँ चुप लागेर बसेको हुन्थेन कि। तर पक्कै भारतको जमिन भूभाग हामीले मिचेको छैनौँ, त्यही भएर भारतले पनि आजसम्म यो कुरा उठाएको छैन। तर अब पनि अब उठाउँछ, किनभने अब हाम्रै नेपाल राष्ट्रिय पदमा एउटा गरिमामय पदमा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफै बोलिसकेपछि त्यो त अब भारतले नभन्ने कुरै भएन। अब त भारतले भन्छ।
अब उनीहरूले झन् दाबी गर्छ भन्ने भयो होइन?
अब भारतलाई उहाँले भारतलाई खुसी बनाउनको लागि उहाँले चाहिँ त्यसो भन्नुभएको हो कि के हो, त्यसको जवाब त उहाँले दिनुहुन्छ। तर मेरो आफ्नो व्यक्तिगत जवाब मैले दिने हो, अरूको जवाब दिन मैले मिल्दैन, किनकि उहाँले किन सोचेर के सोचेर बोल्नुभयो उहाँले स्पष्टीकरण दिने हो कि उहाँको स्पष्टीकरण मैले दिने होइन।
हजुर हजुर हजुर। जस्तो कि अहिले यो विवाद आइसकेपछि तपाईँ त मानसिक रूपमा पनि अलिकति गाह्रो त भएको होला, के छ अहिले जसरी ट्रोलहरू भयो, आलोचना भयो, यहाँको परिवारमा के छ अहिलेको अवस्था?
हजुर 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 होइन, मेरो परिवारमा त्यस्तो केही छैन र हामी राजनीतिक उसमा उत्रिसकेपछि यो ट्रोल चाहिँ भएको कुनै नौलो कुरा होइन। म यो नेपालको पहिलो व्यक्ति होइन कि मेरो चाहिँ ट्रोल भयो, मेरो चाहिँ बदनाम भयो, म भ्रष्टाचारी गरेर आएको छैन कि मेरो बदनाम भयो, म ज्यान मारा पनि होइन, ज्यान मारेर आएको छु म, मेरो बदनाम भयो, म संसद भवन जलाएर आएको छैन, म अड्डा अदालतहरू, सर्वोच्च अदालतहरू, जिल्ला अदालतहरू होइन, के अरे विशेष अदालतहरू, त्यस्ता मतलब सार्वजनिक सम्पत्तिहरू नष्ट गरेर म आएको होइन, म कसैको सम्पत्ति लुटेर आएको होइन, म कसैलाई दमन गरेर आएको होइन कि मेरो बदनामी भयो। मैले स्वाभाविक कुरा जनताकै माग यदि म उठाउँदैमा म गलत भएँ भने त्यो मेरो इन्ट्रेसनको विषय होइन, त्यो उहाँहरूको समस्याको विषय हो।
हजुर, मैले यो कुरालाई लामो गर्न चाहिनँ, संसद पनि सुरु हुनेवाला छ, त्यो हुनाले अलिकति छुट्याउने हिसाबले सोधेँ।
हजुर हजुर
जस्तो कि त्यो दृश्यमा के देखियो भने तपाईँ कुनै मान्छेको काँधमा चढेर कसैले उचालेर पनि तपाईँलाई उता गर्दै थियो, तपाईँले कसैलाई आक्रमण गर्न खोजे जस्तो देखिन्थ्यो त्यो भिडियोमा, के थियो त्यो भन्नुहोस् त हजुरले, त्यो किन गर्नुभयो त्यस्तो?
हजुर होइन, मैले सुन्नुहोस् मैले सुन्नुहोस्, मैले कसैले आक्रामक गर्न खोजेको होइन।
हजुर।
हामीले चाहिँ सबै हाम्रो प्रतिपक्षको सबैको यही उ थियो कि हामीले त्यो माइक बन्द गऱ्यौँ भने, माइक समात्यो भने हाम्रो सम्माननीय सभामुखज्यूले त्यो चाहिँ संशोधन हामीसँग छलफल नगरिकन उहाँले हाल्न पाउनुहुन्न, के भन्छन् पारित गर्न पाउनुहुन्न भनेर हामीले खास त्यो गर्न खोजेको। हामी न कसैलाई झम्टिन खोजेको हो, न कसैलाई हामीले पिट्न कुट्न खोजेको हो। यो हाम्रो संस्कार पनि होइन, यो हाम्रो के भन्छन् सोच पनि होइन, यो हाम्रो हामीले यो एउटा उनै बनाएर हामी गएको भनेर पनि होइन, त्यो सोच होइन, त्यो गलत कुरा चाहिँ हल्ला फिजाएको छ। हामीले चाहिँ त्यो आक्रोशको बेलामा मैले भनिहालेँ, त्यो अवस्थामा म आफू बच्नको लागि पनि टेबलमा चढेको हो र टेबलमा चढिसकेपछि म ठाउँ पाएँ र मेरो हाइट पनि अलि देखियो होइन, त्यसले गर्दा म नारा जुलुस लगाउन पाएँ।
हजुर।
त्यो टेबलमा चढ्न नहुने थियो, त्यो मेरो संस्कारले दिँदैन होइन, त्यो मेरो मर्यादाले दिँदैन, त्यो मर्यादाको खिलाफ म गएँ। त्यसमा चाहिँ म क्षमा याचना माग्न चाहन्छु र अब क्षमा याचना माग्दैमा पनि अब फेरि पनि कति मिडिया साथीहरूले भन्नुहुन्छ कि कारवाही गर्ने भएपछि क्षमा याचना भयो भनेर, त्यो चाहिँ मेरो सोच छैन।
कारबाही गर्ने भएपछि क्षमा याचना गर्यो भन्ने पनि त तर्क सुनिन्छ।
मैले सम्मानका साथ हाम्रो सम्माननीय सभामुखज्यूले उहाँको त्यो जुन उहाँले समिति बनाउनु भएको छ, त्यो समितिले जे भेटाउँछ एकदम निष्पक्षको भावनाले उहाँले चाहिँ जे देखिन्छ, यदि मैले टुटफुट गरेको छु भने, यदि त्यस्तो मैले गरेको छु भने त्यो मैले कारवाही सम्मानका साथ म सहन र भोग्न म तयार छु। हस् त, धन्यवाद।
हजुर, आजको संसदमा चाहिँ के हुन्छ यहाँको प्रस्तुति?
अब के अरे अब हाम्रो जे हिजो थियो त्यही हुन्छ आज पनि।
अब आन्दोलन अझै जारी रहन्छ।
हजुर हजुर, जारी हुन्छ।
हस्
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जबसम्म प्रमाणका साथ हामीलाई चाहिँ जवाब दिनुहुन्न र नेपाली जनतासँग जबसम्म उहाँले माफी माग्नुहुन्न तबसम्म हाम्रो यो जारी नै रहन्छ होइन। ल हस्, धन्यवाद।
हस्, धन्यवाद।